गैरीको कुरा हामीले कोट्याएर हेर्ने हो भने अहिले साँच्चै नै हो भने हाम्रो नार्पा भूमि गाउँमा पालिवा मात्रै होइन कि हाम्रो नेपाल अधिराज्यभरि नै यस्तो डरलाग्दो विस्फोटक हुने अवस्थामा आइसक्यो। किन भन्दाखेरिमा अहिलेसम्म हाम्रो यो नार र फुमा कति कल्चरहरू थियो र यो कल्चर लोप हुँदै गयो। यो कल्चर लोप हुँदै गएको पछाडिको रहस्य के छ त? जनताहरू चाहिँ भनौँ न, यहाँको स्थानीय बासिन्दाहरू चाहिँ स्थानमै यो नार र फुमै नबसिकन बाहिर बाहिर गएर चाहिँ पालना गर्ने, अनि त्यही जुन बालबालिकाहरूले चाहिँ यहीँकै कल्चरहरूको विषयमा ज्ञान प्राप्त हुनुपर्ने, यहीँको विषयमा जानकारी हुनुपर्ने, यहीँकै कल्चरहरूमा भिजेर चाहिँ आफू पनि भिजेर रमाउनु पर्ने ठाउँमा चाहिँ बाध्य टाढा जानुपर्ने रहेछ कि आफ्नै गाउँ छोडेर अर्को गाउँमा गएपछि त्यो लोप हुनेको डर धेरै भइरहेछ। अब त्यो लोप नहुने र त्यो सांस्कृतिक कल्चरहरू बचाइराख्नेको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा अहिले जस्तै यो हाम्रो नारमा के थियो भन्दाखेरिमा ह्याचे भन्ने ठुलो एउटा कार्यक्रम हुन्थ्यो। त्यो झन्डै 10-15 दिन जतिको हुन्थ्यो होला त्यो कार्यक्रम। त्यो अहिले अब लोप भइसक्यो। अब लोप भइसकेपछि त्यो मात्रै लोप होइन कि त्यसपछि अहिले अब यार्तोङ भन्नेहरू, मेथा भन्नेहरू, अनि जस्तै अघि सर तपाईँहरूले भन्नुभएको जस्तो यहीँकै बालबच्चाहरू चाहिँ बाहिरतिर पालना भइसकेपछि, बाहिरकै कल्चरमा रमाइसकेपछि हाम्रो यहीँको चाहिँ लोप हुने सम्भावना के हुन्छ, धार्मिकको कल्चरहरू पनि धेरै लोप हुने डर देखियो।